जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। मैले विश्वासको बारेमा पहिला पनि एक दुईवटा भिडियोहरू बनाएँ, तर अझै धेरै मान्छेहरूले विश्वास अनुसारको जीवन नजिएको कुराहरू थाहा पाउन आउँदाखेरि हामी विश्वासीहरू हौँ, तर हाम्रो विश्वास भनेको हामीले के हो भनेर हामीले बुझ्नुपर्छ। विश्वास त हामीले गऱ्यौँ, तर हामीले हाम्रो विश्वास के हो भनेर थाहा भएन भने हामी बडो अलमल्ल पर्दछौँ प्रियहरू। त्यस कारणले गर्दा म विश्वासको बारेमा केही कुराहरू बताउन चाहन्छु। तपाईँले हिब्रूको किताब 11:1 देखि 40 सम्मका पदहरू सबै अध्याय नै पढ्नुहोला। यहाँ विश्वासको बारेमा मात्र लेखिएको छ, हैन, विश्वासका वीरहरूको बारेमा लेखिएको छ। यो अध्यायमा हाम्रो विश्वासको लागि एउटा नमुनाको अध्यायको रूपमा राखिएको छ। यो अध्यायलाई विश्वासको अध्याय भनेर पनि धेरै मानिसहरूले भन्ने गर्छन् र मैले पनि त्यो कुरा भन्न मन पराउँछु। तपाईँले एक पदमा हेर्नुहुन्छ, विश्वास चाहिँ के हो र विश्वास केलाई चाहिँ भनिन्छ हामीले बुझ्नुपर्छ है। विश्वास त गऱ्यौँ, तर हामीले विश्वास केलाई भनिन्छ? देखेका कुरालाई कि नदेखेका कुरालाई हामी विश्वास भन्ने गर्छौँ। हामीले यो कुरा थाहा पाउनुपर्छ। कतिपल्ट हामी अल्मलिएका हुन्छौँ विश्वासको बारेमा। विश्वासको बाटोमा वास्तवमा हामीले विश्वास चाहिँ देखेका कुरामा हामीले गर्दैनौँ, तर नदेखेका कुरामा चाहिँ हामीले विश्वास गर्छौँ। अनि बाइबलले पनि विश्वासको परिभाषा यसरी दिएको छ। तपाईँले 4 पदमा हेर्नुभयो भने विश्वासद्वारा हाबिलले परमेश्वरलाई नदेखिएर ग्रहण गरे र ग्रहणयोग्य बलि चढाए र उनी धर्मी बने। विश्वासद्वारा 5 पदमा लेखेको छ, हनोक स्वर्गतिर उचालिएर लगिए र उनले स्वर्ग देखेकै थिएन, तर पनि उनी विश्वासद्वारा स्वर्ग लगिए। 6 पदमा हेर्नुहुन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन भनेर लेखेको छ। यदि हामीले देखेका कुरामा मात्र विश्वास गर्छौँ भने नि, नदेखेका कुरामा विश्वास गर्दैनौँ भने त्यो हामी चाहिँ विश्वासी होइनौँ, हामी विश्वासी होइनौँ। दोस्रो कुरो चाहिँ परमेश्वर र मानिस कसैलाई पनि खुसी या प्रसन्न पार्न सक्दैनौँ, आफू पनि खुसी हुन सक्दैनौँ हामीले विश्वास देखेका कुरा मात्रै गर्छौँ भने चाहिँ। 7 पदमा चाहिँ नोहाले देखेका कुरामा, नोहाले नदेखेका कुरामा विश्वास राखे र आफ्नो परिवारलाई उनले बचाएको कुराहरू छ। तपाईँले 8 पदमा हेर्नुहुन्छ भने अब्राहमले विश्वासद्वारा परमेश्वरको आज्ञा पालन गरेको कुराहरू हामी देख्छौँ र उनी आफूले नदेखेको ठाउँतिर गए परमेश्वरले भनेपछि। अनि उत्पत्तिको किताब तपाईँले 12:1-5 हेर्नुहुन्छ र 11 पदमा हेर्नुहुन्छ भने साराले विश्वासद्वारा नै बुढेसकालमा गर्भधारण गरिन्। अनि 13 पदमा हेर्नुहुन्छ भने विश्वासमा हिँडेका विश्वासी जनहरू प्रतिज्ञा गरेको ठाउँमा नपुगी विश्वासमा नै उनीहरू मरे, तर आफ्नो विश्वासलाई उनीहरूले त्यागेनन् भनेर पाउँछौँ। 17 पदमा हेर्नुहुन्छ भने विश्वासद्वारा अब्राहमले इसहाकलाई बलि चढाउन लगे भनेर हामीले 22:1-18 पाउँछौँ। अनि 29 पदमा हेर्नु भने विश्वासद्वारा इजरायलीहरू ओभानो भूमिमा झैँ गरी हिँडेर लाल समुद्र तरे भनेर हामीले देख्छौँ। हामीले 32 देखि 40 का पदहरूमा हेऱ्यौँ भने नि प्रियहरू, त्यहाँ विश्वासका वीरहरूको बारेमा एउटा खण्ड छ, त्यहाँ लेखेको पाउँछौँ। कति विश्वासका वीरहरूको बारेमा चाहिँ अहिले भन्ने समय पनि छैन भनेर लेखिएको छ। अनि उनीहरूको बारेमा भन्नलाई धेरै कुराहरू छन्, तर भन्नलाई समय छैन। यसकारण हामीले जे देख्यौँ त्यो मात्र विश्वास होइन, त्यसलाई विश्वास गर्नु हुँदैन। अझ धेरै देखेको कुरा त विश्वास नै होइन भनेर बाइबलले बताउँछ। साँचो विश्वास चाहिँ त्यो हो, हामीले जे देख्दैनौँ त्यसमाथि हामी विश्वास गर्छौँ। हामीले परमेश्वरलाई देखेका छैनौँ, तर हामी विश्वास गर्छौँ। एक अर्काले के गर्यो, हामीलाई कसैले के गरेको कुरा थाहा छैन, तर हामी उसले भन्दाखेरि विश्वास गर्छौँ भने त्यो चाहिँ विश्वास हो प्रियहरू। यही विश्वासले परमेश्वर प्रसन्न हुनुहुनेछ। असलियतमा तपाईँलाई भन्नु पर्यो भने विश्वासको परिभाषा नै नदेखेका कुरामा भरोसा गर्नुलाई नै विश्वास भनेर भनिन्छ। कलस्सीको किताब तपाईँले 2:6 पढ्नुहुन्छ भने जसरी तिमीहरूले ख्रीष्ट येशूमा विश्वास गरेका छौ त्यसरी नै जीवन बिताऊ भनेर भन्दछ वचनले। हुनसक्छ तपाईँले प्रभुलाई विश्वास गर्दा तपाईँको परिवारबाट तपाईँलाई एक्लिनु परेको थियो होला, तपाईँलाई परिवारले त्यागेको होला, तपाईँलाई घृणा हेला गरेको होला, तर तपाईँ नसुर्ताउनुहोस्। किन भन्दाखेरि किनकि तपाईँले विश्वासद्वारा स्वर्गको राज्य पाउनुभएको छ। तपाईँले सोचे जस्तो वा योजना बनाए अनुरूप तपाईँलाई कामहरू नहुँदा तपाईँले आफैलाई सहनशीलता हुन गुमाउनु पुग्नु भएको हुँदा हुनसक्छ तपाईँलाई रुनु परेको होला, तपाईँलाई दुखी हुनु परेको होला, तपाईँलाई धेरै कठिनाइ परेर आएको होला, तपाईँलाई अधिक कष्ट र दुःखहरू सङ्घर्षहरू गर्नु परिरहेको होला, तर तपाईँले विश्वासद्वारा स्वर्गको राज्य पाउनु भएको छ, अनन्तको राज्य पाउनुभएको छ, खुसी र आनन्दको राज्य पाउनुभएको छ। त्यसैले तपाईँ सुर्ताउनु पर्दैन। विश्वास गर्नुहोस् प्रियहरू कि ख्रीष्टले तपाईँको निम्ति कति धेरै दुःख कष्टहरू भोग्नु भएको थियो, उहाँले कसरी जीवन बिताउनु भएको थियो सम्झनुहोस्। विश्वासले तपाईँलाई यी सबै कठिनाइहरू सहन सक्ने सामर्थ्य र परमेश्वरले तपाईँको हेरचाह गर्ने दृढ विश्वासका साथ तपाईँले विश्वासमा अगाडि बढ्ने चाहिँ निधो गर्नुहोस् आफ्नो जीवनमा, म तपाईँलाई भन्न चाहन्छु। र इस्राएलीहरूको तपाईँले हेर्नुहुन्छ भने 11 दिनको यात्रा थियो होला मिश्रदेखि कनान पुग्नलाई, तर 40 वर्ष भयो त उनीहरूको यात्रामा। आफ्नो यात्रा उनीहरूले छाडेनन्, उनीहरूले विश्वास त्यागेनन्। अनि हामीले पनि हाम्रो विश्वासको यात्रालाई छाड्नु हुँदैन, त्याग्नु हुँदैन। जस्तोसुकै परिस्थिति परेर आए पनि, यी कोरोना त के हुन् र, जेसुकै परेर आए पनि अगाडि बढिरहनुपर्छ। हाम्रा निम्ति परमेश्वरले ठुलो एउटा योजना हाम्रो लागि बनाउनु भएको छ। अनि भनी हामीले हाम्रो हृदयमा एउटा विश्वास पनि राख्नुपर्छ। विश्वास परमेश्वर र हामी बिचको एउटा सार हो। अनि हाम्रो विश्वासलाई आशामा लगेर जोडिएको छ। यदि हामीले कुनै कुरामा आशा गरेका छैनौँ भने हामीलाई विश्वास पनि चाहिँदैन। र जहाँ आशा हुन्छ त्यहाँ विश्वास हुँदछ। हामी परमेश्वरमा विश्वास गर्छौँ, किनकि उहाँ हाम्रो अनन्तको आशा हुनुहुन्छ। प्रियहरू, हाम्रो आशाको सुनिश्चिततालाई पक्रनको निम्ति हामीमा विश्वास चाहिन्छ। परमेश्वर हाम्रो विरुद्धमा होइन, हाम्रो पक्षमा हुनुहुन्छ। यसकारण उहाँलाई हाम्रो पक्षमा बनाइरहन हामीमा विश्वास बनिरहनुपर्छ। बाइबलले भन्छ, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ, बाँच्नेछ भनेर बताउँदछ। उहाँसँगको सहकार्य नै हाम्रो विश्वास हो, उहाँसँगको सङ्गति नै हाम्रो विश्वास हो, उहाँसँगको भरोसा नै हाम्रो विश्वास हो। परमेश्वरमाथिको विश्वासले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। कहिलेकाहीँ विश्वासले हाम्रो परिस्थितिलाई परिवर्तन गर्दैन होला, तर त्यति बेला पनि तपाईँ अटल र दृढता लिएर बसिरहनुभयो भने विश्वासले हामीलाई परिवर्तनमा, अनन्तको राज्यमा लैजाँदछ। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिनुहुन्छ। जय मसीह।